ए ल, अब चाहिँ भएछ है। कक्षा 10 मा अध्ययनरत एकजना विद्यार्थीले आफ्नो परियोजना कार्य अन्तर्गत कार्डबोर्ड पेपरको प्रयोग गरी वर्गाकार आधार भएको तीनवटा पिरामिड बनाई आफ्नो गणित विषय शिक्षकलाई बुझाएका छन्। है, कतिवटा पिरामिड? तीनवटा। कस्तो आधार भएको? वर्गाकार आधार भएको। ती प्रत्येक पिरामिडको आधारको लम्बाइ र छड्के उचाइ क्रमशः 12 सेन्टिमिटर र 10 सेन्टिमिटर छ। भनेपछि आधारको लम्बाइ दिएको छ, पिरामिडको आधारको लम्बाइ कति? 12 सेन्टिमिटर हो। र छड्के उचाइ कति दिएको छ? 10 सेन्टिमिटर। कुरा बुझ्यौ नि? आधार भुजा 12 सेन्टिमिटर, छड्के उचाइ भनेको के? एल कति? 10 सेन्टिमिटर। प्रश्न यति हो है, निकै सजिलो सरल प्रश्न छ। प्रत्येक पिरामिडको आधार भुजा कति छ? 12 सेन्टिमिटर। कति छ? 12 सेन्टिमिटर। र छड्के उचाइ कति छ? 10 सेन्टिमिटर। है, ल अब एमा के सोध्यो? पिरामिडको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। पिरामिडको आयतन पत्ता लगाउने सूत्र के हो? 1/3 A square H। के हो? 1/3 A square H। पिरामिडको आयतन पत्ता लगाउने सूत्र के हो? 1/3 A square H। A भनेको आधार भुजा हो, एच भनेको पिरामिडको वास्तविक उचाइ हो, हो कि होइन? अब बीमा सोधेको छ पिरामिडको ठाडो उचाइ कति हुन्छ भनेपछि पिरामिडको एच सोध्यो, ए र एल दिएको छ, एच सोध्यो अनि निस्किन्छ सजिलै। L square is equals to H square plus A by टूको रिलेसनबाट। A L र एचको रिलेसन मैले के पढाएको छु? L square is equals to H square plus A by टूको whole square हो। त्यो रिलेसनबाट एच निस्किन्छ। सीमा के भनेको छ? दिएका पिरामिडले जम्मा कति ठाउँ ओगटेका छन्? हो, जो तिनवटा पिरामिडहरू जुन छ नि त्यो एउटा पेपरमा यसो राख्यो भने कति ठाउँ ओगट्छन् त? अनि आधारको क्षेत्रफल चाहियो तिनटैको। के चाहियो? आधारको क्षेत्रफल चाहियो तिनटैको। कुरा बुझ्यौ नि? त्यति सोधेको छ। ल गरौँ त यो प्रश्न। प्रश्न सजिलो छ है, गाह्रो छैन, हेर्दा मात्रै गाह्रो जस्तो देखिएको छ। हेर्दा तिनवटा पिरामिड हेर्ने बित्तिकै हामी तर्सिने डराउने होइन नि। तिनवटा पिरामिड दिएको छ भने त के भयो? प्रश्न त सजिलो छ। तल प्रश्न निकै सजिलो सोधेको छ। अब सजिलो छ कि छैन हेरौँ न यी। ल क्वेसन नम्बर ए मा के सोध्यो? हामी कतिमा छौँ? क्वेसन नम्बर 13 प्र्याक्टिस सेसनमा। के को? पिरामिडको होइन? ल सल्युसनमा जाउँ हामी। एमा के सोध्यो? पिरामिडको भोल्युम 1/3 A square H सक्यो। बीमा के सोध्यो? हो, यहाँ के के दिएको छ लेख त? पिरामिडको आधार भुजा दिएको छ। आधार भुजा कति दिएको छ? A is equals to 12 centimeter दिएको छ कि छैन? अर्को पिरामिडको छड्के उचाइ दिएको छ। के दिएको छ? छड्के उचाइलाई हामी के भन्छौँ? एल, लेटरल हाइट कति? 10 सेन्टिमिटर दिएको छ। चाहिएको के छ? पिरामिडको ठाडो उचाइ चाहिएको छ, जसलाई वास्तविक उचाइ भन्छौँ हामी। ठाडो उचाइ हो कि होइन? एच चाहियो, एच बराबर वाट। के लेख्ने? अब के लेख्ने? सूत्र अनुसार कि हामीलाई थाहा छ, हामीलाई सम्बन्ध थाहा छ। के थाहा छ? सम्बन्ध थाहा छ। हामीलाई थाहा छ कि के हुन्छ? एल ए र एच को सम्बन्ध L square is equals to H square plus A by टूको whole square. L कति छ? 10 को स्क्वायर। एच कति छ? 12 को स्क्वायर प्लस ए बाई टूको होल स्क्वायर। मैले सोचेको कुरा अघि नै सोचेको थिएँ, यो गल्ती छ, उल्टो दिएको छ प्रश्नमा, उल्टो नै रहेछ। कसरी उल्टो छ भने नि, यहाँ हेरौँ न, अब माइनसमा आन्सर आउँछ, तर हामी माइनसमा लेख्दैनौँ, प्लसमै हुन्छ। लम्बाइ जहिले पनि केमा हुन्छ? प्लसमै हुन्छ। कुरा बुझ्यौ नि? लम्बाइ जहिले पनि केमा हुन्छ? प्लसमा हुन्छ। प्लसैमा, माइनस आए पनि प्लसमा लेख्छौँ है हामी। तर यो खालको पिरामिड फेरि बनाउन सकिन्छ। किन बनाउन सकिन्छ भने यहाँ हेर न, म वर्गाकार आधार 12 सेन्टिमिटर लिएँ भने के भयो? म यताको छड्के उचाइ 10 लिँदा पनि त आखिर बन्छ कि बन्दैन? हेर न, 10 लिँदा पनि त यो छड्के उचाइ 10 लिँदा पनि त पिरामिड बन्छ कि बन्दैन? यो 12 र यो 10 लिँदा पनि बन्छ। तर जब ठाडो उचाइ निकाल्छौँ, यहाँनिरको ठाडो उचाइ, त्यतिखेर के आइदिन्छ? माइनसमा। तर उचाइ जहिले के लेख्ने? लेन्थ अलवेज पोजिटिभ, लम्बाइ जहिले पनि पोजिटिभ हुन्छ है। नेगेटिभ आयो भने पनि के लेख्ने? पोजिटिभ। ल अब हेरौँ त कति आउँछ। 10 को स्क्वायर कति आउँछ? 100। 12 को स्क्वायर 144। ए भनेको कति छ? एकछिन है, एकछिन, सरी है सरी, मैले त एच निकाल्नै पर्ने हो नि, ए पो दिएको छ। एकछिन है एकछिन, यो भ्यालु मैले गल्ती पुट गरेँ हो, यहाँसम्म ठिकै छ, किन काम गरेन? ए सिलेक्सनै भएको छैन। यो एल स्क्वायर जाँदैन। एल स्क्वायर भनेको एल कति रहेछ? 10 रहेछ। ल 10 को स्क्वायर, एच त निकाल्नै पर्ने होइन। ए कति छ? 12 बाई 2 को होल स्क्वायर। ल अब चाहिँ माइनस पनि आउँदैन है। तर कहिले काहीँ हेर है, एल र एच दिएको भए अहिले के आउँथ्यो? ए माइनसमा आउँथ्यो। ए माइनस आउनु भनेको के? लम्बाइ माइनसमा हुन्छ? हुन्छ? हुँदैन। भनेपछि लम्बाइ अलवेज के हुन्छ? लेन्थ अलवेज पोजिटिभ नम्बर हुन्छ है। ल अब के गर्ने त? 100 is equals to h square plus 6 को whole square 36। 100 minus 36 is equals to h square. Or गर्नु है यहाँ। भनेपछि कति आयो त? 64 is equals to h square. Square यता ल्याएपछि square root under 64 h or therefore h भनेको कति आयो? 8 के सेन्टिमिटर। ल हाइट आयो। यही हाइट सोधेको थियो कि थिएन? हाइट आयो। ए बीमा के सोधेको थियो? पिरामिडको ठाडो उचाइ। यो रिलेसनबाट ठाडो उचाइ आयो। अब सीमा के सोधेको छ? सीमा के सोध्यो? हो पिरामिड हो, त्यो तिनवटै पिरामिड यसो राख्दा कति ठाउँ ओगट्छन् त? त पिरामिडको आधारले ठाउँ टेक्छ, भुइँ टेक्छ कि टेक्दैन? पिरामिडको केले भुइँ टेक्छ? आधारले भुइँ टेक्छ। जस्तै यहाँ हेरौँ न, तिनवटा पिरामिड हामी यसरी राख्यौँ भने त यो वर्गाकार आधार जति छ त्यति नै आधारमा बस्छ कि बस्दैन? यी वर्गाकार आधारमा तिनवटा पिरामिड यसरी बस्छ कि बस्दैन? भनेपछि यो तिनटै आधारको क्षेत्रफल जोडिदियौँ भने, यो तिनटैको क्षेत्रफल जोड्यौँ भने के निस्किन्छ? कति ठाउँ ओगटेको हो निस्किन्छ कि निस्किँदैन? निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। भनेपछि के गरिदिने त? पिरामिडको आधारको क्षेत्रफल निकालेर जोडिदिने है। ल त्यही सोधेको छ होइन? हेरौँ है एकचोटि, फेरि अर्कै सोधेको छ कि के थाहा नि। दिएका पिरामिडले जम्मा कति ठाउँ ओगटेका छन्, त्यही सोधेको छ। पिरामिडले कति ठाउँ ओगटेका छन् भनेपछि सोधेकै त्यही हो, निकालिदियो। पिरामिडले ओगटेको ठाउँ बराबर तिनटै पिरामिड एउटै आकारको छ कि छैन? 3 गरिदिने इन्टु आधारको क्षेत्रफल। पिरामिडको के को क्षेत्रफल? आधारको क्षेत्रफल कति आयो? आधार के छ? वर्गाकार। भुजाको लम्बाइ कति छ? 12। भनेपछि यही ए स्क्वायर हुन्छ कि हुँदैन? वर्गको क्षेत्रफल कति? भुजा स्क्वायर, ए स्क्वायर। भुजा ए हो भने ए स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ। ल 3 इन्टु 12 को होल स्क्वायर कति भयो? 3 इन्टु 144 इन्टु 3 432 सेन्टिमिटर स्क्वायर। यति ठाउँ ओगट्छ।
432 centimetre square. ल अब सार्ने भनेपछि सारौँ। ल ल ए र बी, त्यसपछि म सी सारिदिन्छु। पहिला ए र बी सारौँ। ल बीमा हामी के गर्यौँ? ल केही गरेका छैन अहिले। हामी यो तिनटै पिरामिडको आधार बाहेक रङ लाउन भनेको छ। के? आधार बाहेक। त तिनटै पिरामिडको हामी त्रिभुजकार सतह भनेकै छड्के सतह हो कि होइन? त्रिभुजकार सतहको क्षेत्रफल निकाल्ने हो। कतिवटा? तिनवटै पिरामिडको 3 इन्टु छड्के सतहको क्षेत्रफल 2AL गऱ्यौँ है, 720 आयो। तिनटै पिरामिडको क्षेत्रफल हो यो, के को? त्रिभुजकार सतहको। अब यसमा रङ लाउने, रङ लाउने प्रश्नमा दिएकै छ के त? 1 सेन्टिमिटर स्क्वायर रङ लगाउन पर्ने खर्च कति दिएको छ भन त? रु 80। यही दरले रङ लगाएको छ हो। त कति सेन्टिमिटरमा रङ लाउनु पर्छ? 720 सेन्टिमिटर स्क्वायरमा। रु 80 इन्टु 720 गरिदियो, कति आयो? 8 दुना 16 6, हातलाई 1 8 56 57, 57,000 कति?
के भन्छ त्यति नै हो।
576 भन्छ त। ए 57,600 हो, आएन? ए भन्छ। लु हेर हेर, लु हेर न, क्यालकुलेटरले नै धोका दिने भयो त। 57,600 है। कति खर्च पर्छ? 57,600। कोण भन्छ होइन? ल अब यहाँ हामी सोली हेरौँ। सोलीमा चाहिँ के के हुन्छ त? पिरामिड जस्तै सोली पनि हो है। खासमा पिरामिडमा वर्गाकार आधार हुन्छ, सोलीमा वृत्ताकार आधार हुन्छ। सोलीमा के हुन्छ? आधार वृत्ताकार हुन्छ, अर्धव्यास हुन्छ। के हुन्छ? अर्धव्यास हुन्छ हो। मैले सोली पढाउँदा क्लासमै सोलीको पुरा सतहको क्षेत्र, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल कसरी आएको हो भन्ने कुरा बुझाएको थिएँ, याद छ? यो सोलीलाई यहाँ हेर, याद छैन भने हेर है, म रिपिट गर्दैछु लास्ट टाइम। अब एसी भन्दा अगाडिको लास्ट रिपिट हो यो। सोलीलाई मैले के गरेको थिएँ? टुक्रा टुक्रा यसरी पारेर सिकाएको थिएँ, यसरी टुक्रा पारेको थिएँ हो, हो होइन? यो टुक्रा पारेर चाहिँ हामी के गरेका थियौँ? यहाँनिर यस्तो खालको टुक्राहरू निस्किन्छ। यहाँ हेर त, यो टुक्रा पार्दा कस्तो टुक्रा निस्किन्छ? यस्तो खालको यो यस्तो खालको टुक्राहरू निस्किन्छ, हो कि होइन? निस्किन्छ कि निस्किँदैन? यो काट्दा यस्तै यस्तै टुक्रा निस्किन्छ कि निस्किँदैन? हो, यस्तै टुक्राहरूलाई चाहिँ हामी यसरी जोड्दै गएको थियौँ, जोड्दै गएको थियौँ। यसरी जोड्दै जाँदा चाहिँ के बनेको थियो त? आयत बनेको थियो। के? आयत बनेको थियो। यो माथिको लम्बाइ बन्दो रहेछ, यो चाहिँ के बन्दो रहेछ? चौडाइ बन्दो रहेछ खासमा, हो होइन? यो जुन टुक्राहरू हो, यो सानो सानो टुक्रा काट्दा सिधा लाइन जस्तो देखिन्छ क्या। यो अहिले ठुलो टुक्राहरू जोडे नि, त्यही भएर हल्का कर्भ देखियो। तर यो सानो सानो टुक्रा काट्दा के हुन्छ त? यो लाइन देखिन्छ, स्ट्रेट लाइन बन्छ। बन्छ कि बन्दैन? के भन्छ, के भन्छ? क्यालकुलेटरको ऊ बनाइरहेछ। हो, यो बुझाएको कुरा बुझ्नु छैन, अनि लास्टमा एक्जाममा रोल ल्याउने, रोल खान्छौँ नि हामी, हो सिङ्गल रोल। कोही कोही त रोलसम्म पनि पुग्न सक्दैन, कोही कोही लड्डुमै अड्क्या हुन्छ। हो, यो यस्तो रोल हो, यस्तो लड्डु हो। कोही एकमा अड्किन्छन्, कोही जिरोमा। ल यहाँ ध्यान दिऊ है, यो वृत्तको परिधि हेर त, वृत्तको परिधि के भएको हो?
दुई भागमा बाँडियो। यहाँ हेर न, कति भागमा? दुई भागमा, एउटा माथि अर्को तलको लम्बाइ। वृत्तको परिधि कति हुन्छ? 2 पाई आर. कति हुन्छ वृत्तको परिधि? भनेपछि यो दुई भागमा हेर त, आधा परिधि माथि आधा परिधि कहाँ आयो? तल। भनेपछि एल बराबर कति भयो? पाई आर. यो पनि पाई आर हो कि होइन? अनि चौडाइ चाहिँ बी चाहिँ के हो त भन न? यो सोलीको छड्के उचाइ, सोलीको छड्के उचाइले एल भन्छौँ नि हामी, स्ल्यान्ट हाइट एल हो। यो छड्के उचाइ हेर न, यो छड्के उचाइहरू कहाँ परेको छ त? यहाँ परेको छ, छ कि छैन? छ। भनेपछि यो के हो त? छड्के उचाइ। भनेपछि लम्बाइ चेन्ज भइगयो पाई आरमा, छड्के उचाइ के अरे यो चौडाइ चेन्ज भयो केमा? चौडाइ चेन्ज भइदियो छड्के उचाइमा सोलीको, हो कि होइन? अब यसको क्षेत्रफल कति हुन्छ? आयतको क्षेत्रफल, आयतको क्षेत्रफल कति? एल गुणा बी। एल केमा चेन्ज भएको छ? पाई आरमा। अनि चौडाइ बी केमा चेन्ज भएको छ? सोलीको एलमा। भनेपछि सोलीको छड्के सतहको क्षेत्रफल के हो त? पाई आर एल। यही पढाएको हो कि होइन? सोलीको छड्के सतह कति रे? पाई आर एल। कुरा बुझ्यौ? सोलीको छड्के सतह कति? पाई आर एल। भनेपछि यहाँ हेर त, सोलीको छड्के सतह पाई आर एल आयो। अब पुरा सतहमा के बाँकी छ? आधार बाँकी छ। पुरा सतहमा के बाँकी छ? यो आधार। आधार के हो? वृत्ताकार आधार हो, हो कि होइन? त सोलीको यहाँ हेर एक नम्बरमा सोलीको छड्के सतह के भइदियो? एकमा सोलीको छड्के सतह के भइदियो? सोलीको छड्के सतह को क्षेत्रफल के भइदियो? पाई आरएल। दोस्रोमा सोलीको पुरा सतह के? सोलीको पुरा सतहको क्षेत्रफल के भइदियो? छड्के सतह प्लस आधारको क्षेत्रफल के? छड्के सतहको क्षेत्रफल प्लस आधारको क्षेत्रफल हुन्छ कि हुँदैन? हुन्छ। त्यसो भए के आयो त सोलीको पुरा सतह? छड्के सतह पाई आरएल, आधारको क्षेत्रफल कति? सोलीको आधारको क्षेत्रफल कति हुन्छ? लु भन अरे मुना, सोलीको आधारको क्षेत्रफल कति? सोलीको आधारको क्षेत्रफल कति हुन्छ भन? सोलीको आधार कुन आकारको छ? सोलीको आधार कुन आकार छ भन न, भन। अब वृत्ताकार, वृत्ताकारको के हुन्छ? वृत्तको क्षेत्रफल के हुन्छ?
Pi r square.
अनि त्यति कुरा दिमाग लाउनु पर्छ कि पर्दैन? सोलीको आधारको क्षेत्रफल सोध्नु भनेको के सोध्या हो मैले? सोलीको आधारको क्षेत्रफल सोध्नु भनेको वृत्तको क्षेत्रफल सोध्या हो कि होइन? त सोलीको वक्र सतह पाई आरएल आयो, आधारको क्षेत्रफल के? पाई आर स्क्वायर। पुरा सतहको क्षेत्रफल आयो कि आएन? यी हेर न, पाई आर कोमन लिँदो, बाँकी के छ? एल प्लस are. यी यही हो सोलीको पुरा सतहको क्षेत्रफल आयो। बस, यही पढाएको छ कि छैन? छ। अब सोलीको के आयतन? सोलीको के आयतन? पिरामिडको आयतन के पढाएको छ लु भन? पिरामिडको आयतन के पढाएको छ? बेलनाको आयतन के पढाएको छ लु भन? बेलनाको आयतन के पढाएको छ लु भन? के पढाएको छ? पाई आर स्क्वायर एच पढाएको छ हो। आधारको क्षेत्रफल इन्टु उचाइ, यही पढाएको छ कि छैन? हो, यही बेलनाको 1/3 सोली हुन्छ। बेलनाको 1/3 के हुन्छ? सोली। यहाँ हेर न, यताको 1/3 भाग यही हो क्या, यो खाली भागहरू यो हो कि होइन? यति काटेर फ्याल्नु पर्यो सोली बनाउनलाई। फ्याल्नु पर्यो कि परेन? पर्यो। यो हो, यो काटेर फ्यालिदियो भने बाँकी के रहन्छ? सोली। कति भाग फ्याल्या हो? 1/3। के को? बेलनाको आयतन पाई आर स्क्वायर एच, यसैको 1/3 फ्यालिदिँदा के हुन्छ? सोली। 1/3। अनि सोलीको आयतन यही हो। बेलनाको आयतन जसलाई आयो भने सोलीको आयतन पनि आउँछ। बेलनाको आयतन पाई आर स्क्वायर एच, सोलीको आयतन 1/3, एक तिहाई, एक तिहाई काटेर के गर्ने? फ्यालिदिने।
फ्यालिसकेपछि के बाँकी रहन्छ? सोली। भनेपछि सोलीको आयतन कति हुने भयो? 1/3 पाई are square H. कति? 1/3 पाई are square H. पिरामिडको आयतन कति? 1/3 ए स्क्वायर एच हो कि होइन? त्यहाँको आधार वर्ग थियो, वर्गको क्षेत्रफल ए स्क्वायर। यहाँको आधार के छ? वृत्त। वृत्तको क्षेत्रफल कति? पाई are square. आयो कि आएन? आयो। ल, सोलीको मैले के के भने त? सोलीको छड्के सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, सोलीको आयतन। यहाँनिर है आयतन, यही आयतनको बाटो हो है। ल, अब बाँकी अरू कुरा छ। सोलीमा पनि सम्बन्ध छ। के छ सोलीमा? सम्बन्ध छ। यहाँ र यो सोलीको ठाडो उचाइ एच हो, यो सोलीको छड्के उचाइ एल हो। अब यहाँनिर सोलीको अर्धव्यास हो। यो के बन्यो? समकोण त्रिभुज बन्यो कि बनेन? बन्यो। के बन्यो? समकोण त्रिभुज। सोलीको यो के हो? ठाडो उचाइ हो। के हो? ठाडो उचाइ हो। गोमा बाहिर निस्क त, त्यहाँबाट यहाँ आऊ त, रितानेर। यता फर्क्यो कि ऊ यता फर्किन्छ? म यता फर्किन्छु, तिमी त्यता फर्क। एसईको रिजल्ट दिन म यता स्कुल गेटतिर फर्किन्छु, तिमी उता घरतिर रुँदै बस्नु। अहिले धेर फर्क्यो भने रिजल्टको दिन पनि फर्किनुपर्छ। त्यही बाटो म हिँड्छु, अनि विषय लागिसकेपछि मलाई हेर्ने बित्तिकै कता फर्किन्छौ तिमी? घरतिर। त्यो घरतिर फर्किने वातावरण नबनाऊ है, पास गर्नुपर्छ पढेर। यो मुसाले नि पास गर्नुपर्छ, गफ गर्ने होइन खालि। गफ गरेर के हुन्छ? एक दुई महिना नगर न, गर क्या, पढाएको बेला नगर। के हुन्छ रिलेसन लु भन त? एल एच र आर को रिलेसन सोध्यो भने के भन्ने? थाहा पाइसक्यो थाहा पाउनेले। समकोण त्रिभुजमा के हुन्छ? पाइथागोरस साथ यो कर्ण हो, यो लम्ब हो, यो के हो? आधार हो। त्यसो भए के हुन्छ? एल स्क्वायर, यताबाट किन लेखिँदैन यो? L square is equals to H square plus R square. सोलीको एउटै सम्बन्ध छ र सजिलो छ। छ कि छैन? छ कि छैन? वर्गाकार पिरामिडमा के थियो सम्बन्ध? L square is equals to H square plus A by 2 को होल स्क्वायर हो कि होइन? अनि अर्को सम्बन्ध के थियो? E square is equals to भन भन L square plus A by 2 को होल स्क्वायर। हेर त, पिरामिडमा दुईटा सम्बन्ध थियो, सोलीमा एउटै सम्बन्ध छ। यति त हो सोलीको फर्मुला। ए सोलीको के अरे छड्के सतह, सोलीको पुरा सतह, सोलीको आयतन, सोलीको एल एच र आर बिचको सम्बन्ध। सोलीमा यति कुरा छ हो। अरू पनि कुरा छ। सोलीको आधारको परिमिति सोध्यो भने के भन्ने? आधारको परिधि सोध्यो भने के भन्ने? लु भन। सोलीको आधारको परिधि सोध्यो भने के भन्ने? के भन्ने? किन किन 2 पाई आर भन्ने? सोलीको आधार के छ? सोलीको आधार वृत्त हो, हो कि होइन? अनि वृत्तको परिधिको फर्मुला के हो? सी बराबर 2 पाई आर. वृत्तको सर्कमफेरेन्स परिधि के हुन्छ? 2 पाई आर. भनेपछि सोलीको आधारको परिधि सोध्यो भने के भन्ने? 2 पाई आर भन्ने। के भन्ने? 2 पाई आर भन्ने। सोलीमा अर्को कुरा पनि छ। सोलीको व्यास बराबर डी सेन्टिमिटर छ। कति छ? डी सेन्टिमिटर भने अर्धव्यास कति हुन्छ लु भन? कति हुन्छ? सोलीको व्यास डी सेन्टिमिटर छ भने अर्धव्यास कति हुन्छ? डी बाई 2 सेन्टिमिटर हो। यो बाहेक त अरू केही आउँदैन सोलीमा। यति कन्सेप्ट सोलीको लागि फुल कन्सेप्ट हो। यति आयो भने सोलीको जस्तो सुकै हिसाब हामी सल्भ गर्न सक्छौँ है। ल एउटा गरौँ।